रामेछापको ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको खाँडादेवी मन्दिर पुग्ने मूल सडक निर्माण कार्य यही वर्ष सम्पन्न हुने भएको छ। बागमती प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत मन्थली गाल्पा सडक खण्डको माकादुमदेखि खाँडादेवी मन्दिरसम्म जाने सडक स्तरोन्नति कार्य अघि बढाइने भएको हो। विकटमा रहेको धार्मिक स्थलसम्म सहज पहुँच विस्तार गर्ने उद्देश्यसहित सडक निर्माणलाई तीव्रता दिएको जनाइएको छ। उक्त सडक आयोजनाको लागि कुल 77 लाख रुपियाँ विनियोजन गरिएकोमा चालु आर्थिक वर्षको लागि 38,50,000 रुपियाँ छुट्याइएको थियो। बाँकी 38,50,000 रुपियाँ आगामी आर्थिक वर्षको लागि सुनिश्चितता भइसकेको बताएको छ। करिब 3 किलोमिटर सडक स्तरोन्नतिपछि खाँडादेवी मन्दिरसम्मको यात्रा सहज हुनेछ। गाउँपालिका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले गाउँपालिकाको आगामी आर्थिक वर्षमा प्रदेश समपूरक आयोजना अन्तर्गत सो सडकको थप स्तरोन्नतिका लागि 3 करोड रुपियाँ प्रस्ताव गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सडक विस्तारसँगै खाँडादेवी क्षेत्रको धार्मिक तथा पर्यटन सम्भावनालाई थप उजागर गर्ने उद्देश्य राखिएको छ। रामेछापको पहिचानसँग जोडिएको खाँडादेवी मन्दिरलाई ऐतिहासिक शक्तिपीठ मानिन्छ। स्थानीय विश्वासअनुसार यो मन्दिर किराँतकालीन सभ्यता र संस्कृतिसँग जोडिएको प्राचीन धार्मिक धरोहर हो। यहाँ देवीले दैत्यको वध गरेर खाँडो गाडेको मन्दिर भएकोले मन्दिरको नाम खाँडादेवी रहन गएको जनविश्वास रहेको छ। विशेष गरी बडा दशैं, चैते दशैं तथा विभिन्न धार्मिक पर्वहरूमा ठूलो सङ्ख्यामा यहाँ भक्तजनहरू पुग्ने गर्दछन्। अघिपछि पनि वर्षभरि नै नियमित रूपमा दर्शनार्थीहरू मन्दिरमा जाने गर्दछन्। सडकको कमजोर अवस्थाको कारण वर्षौंदेखि श्रद्धालु र पर्यटकहरूले समस्या झेल्दै आएका छन्। सडक स्तरोन्नतिको काम अघि बढेसँगै स्थानीयवासीले धार्मिक पर्यटन प्रवर्धन, स्थानीय व्यापार विस्तार तथा आर्थिक गतिविधि बढ्ने अपेक्षा राखेका छन्। सडक सहज भएपछि खाँडादेवी मन्दिर केवल धार्मिक आस्थाको केन्द्र मात्र नभई रामेछापको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा समेत स्थापित हुने विश्वास गरिएको छ। अहिले पनि मन्दिरमा काठमाडौँ उपत्यकासँगै देशभरका दर्शनार्थीहरू आउने गर्दछन्।